हेलो साथीहरू, आज म तपाईलाई माइक्रोसफ्ट वर्डमा प्रीति फन्टमा उकार लेख्दा आउने एउटा सामान्य समस्याको समाधान गर्न सिकाउन गइरहेको छु। यसको लागि सबभन्दा पहिला म एउटा माइक्रोसफ्ट वर्ड खोल्छु, त्यसपछि म ब्ल्याङ्क डकुमेन्टमा गएर ओपन गर्छु र यसको म अलिकति फन्ट साइज बढाएँ, यति जति राखिदिन्छु म, र यसलाई म प्रीति फन्ट गरिदिन्छु। ल, प्रीति फन्ट भयो है। अब यसमा म आफ्नो यहाँ नाम लेख्छु, मेरो नाम सुगम, म स लेखेँ र त्यसपछि ग अनि म सगम लेखेँ। अब म यसमा उकार लेख्नु पर्ने हुन्छ सुगम लेख्नको लागि। अब म यहाँ सुगम लेख्न खोज्दैछु, स, त्यसपछि अब यसमा म उकार लेख्छु, ल है। यसरी उकार लेख्दाखेरि अहिले तपाईँले चाहिँ झलक्क देख्नुभयो उकार आएर यसमा चाहिँ एउटा सिङ्गल इन्भर्टेड कमा आएको छ, जसलाई हामी क्वाइट पनि भन्छौँ है। अब त्यसपछि ग लेखेँ म, ग र म है। अब तपाईँको यहाँ अरू चाहिँ भइरहेछ तर उकार चाहिँ लेख्न मिलेको छैन है। उकार लेख्न खोज्दाखेरि चाहिँ इन्भर्टेड कमा आएछ है। अब म यसमा चाहिँ मलाई म दीर्घ उकार लेख्छु, ल हेर्नुहोस् है, दीर्घ लेख्दाखेरि पनि के भएको छ तपाईँको, यो चाहिँ डबल इन्भर्टेड कमा आएको छ है। तपाईँले ह्रस्व लेख्नुभयो भने सिङ्गल इन्भर्टेड कमा आउने भयो, दीर्घ लेख्नुभयो भने डबल इन्भर्टेड कमा आउने भयो है त। यस्तो किसिमको यो समस्यालाई चाहिँ कसरी समाधान गर्ने त है। यसको लागि पहिलो समाधान चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ किबोर्डबाट उकार टाइप नगरिकन सिधै सिम्बलबाट चाहिँ उकार राख्ने। जस्तै अब यसमा मैले चाहिँ यहाँनिर सुगमको लागि ल अब म चाहिँ यसमा यहाँ ह्रस्व उकार लेख्छु, ल पोसिबल भयो भएन है, सिङ्गल इन्भर्टेड कमा आयो है त। अब यसको समाधानको लागि चाहिँ के गर्ने भन्दा यहाँ तपाईँको यो टाइम न्युज रोमनमा देखाइसक्यो यसले है। अब यसलाई म पहिला प्रीतिमा लैजान्छु, ओके ल प्रीति ठिक छ, पुरै प्रीति भयो, ल यो भित्र पनि प्रीति नै छ है, ठिक छ। अब यो प्रीति भइसकेपछि अब यसमा मैले चाहिँ किबोर्डबाट चाहिँ ह्रस्व दीर्घ जुन उकार राखे पनि त्यो त नदेखाउने भयो होइन, त्यो सिधै चाहिँ कि सिङ्गल कि डबल इन्भर्टेड कमामा जाने भयो, उकार त नबन्ने भयो। अब यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि इन्सर्टमा गएर चाहिँ उकार राख्नुपर्ने हुन्छ। इन्सर्टमा जाउँ, त्यसपछि सिम्बल्समा जाउँ, त्यसपछि मोर सिम्बल्समा जाउँ, त्यसपछि यहाँ उकार कहाँ छ त्यो खोजौँ है त। ए यहाँनिर रहेछ ल है, यहाँ उकार छ है, ल यो उकारमा टिक लगाउँ, त्यसपछि यसलाई इन्सर्ट गरिदिउँ अनि क्लोज गरिदिउँ, सुगम भयो है। एउटा समस्याको समाधान गर्ने तरिका त यो भयो है। तर अब हामीले किबोर्डबाट उकार लेख्नु पर्यो, म फेरि उकार लेख्न खोज्छु यहाँ मरै मिल्दैन है। यो चाहिँ कसरी समस्या, यो समस्या चाहिँ कसरी हटाउने त भन्दाखेरि चाहिँ यसको लागि हामीले एउटा सानो सेटिङ चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ भएको के हो भन्दाखेरि यसमा चाहिँ यो अटो करेक्सन भएको हो है, यो अटो करेक्सन भएको हो, त्यो भएर यसको अटो करेक्सन हुने जुन एउटा सेटिङ हुन्छ त्यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले यो फाइल अथवा यो अप्सनमा जाउँ है, त्यसपछि यहाँ मोरमा जाउँ, त्यसपछि यहाँ तल अप्सन आउँछ है, कुनैमा अप्सन भन्ला, कुनैमा सेटिङ भन्ला, कुनैमा फर्म्याट वर्ड भन्ला, के भन्ला होइन, चाहिँ तपाईँको कुन चाहिँ भर्सनको वर्ड प्रयोग गरेको त्यो अनुसार फरक पर्छ। यसपछि हाम्रो यो जेनरल छ, डिस्प्ले छ, प्रुफिङ छ, हामी चाहिँ प्रुफिङमा जाउँ। त्यसपछि यसमा अटो करेक्ट अप्सन छ है, यो चाहिँ अटो करेक्सन भएर यस्तो भएको हो, त्यो भएर हामीले यो अटो करेक्सनमा गएर चाहिँ यसको अटो करेक्सनको चाहिँ लाई चाहिँ हटाउनु पर्ने हुन्छ है त। अटो करेक्सनमा जाउँ। अटो करेक्सनमा यहाँ धेरै प्रकारका अटो करेक्टहरू छन् है। जस्तै यहाँ सुरुमा हेर्नुहोस्, यहाँ करेक्ट टु इनिसियल क्यापिटल्स भनेको छ, capitalize first letter of sentence है। यी कुराहरू चाहिँ यो अटो करेक्सनका सेटिङहरू हुन् है। यो सेटिङहरूले के हुन्छ भन्दाखेरि हामीले टाइप गर्दै जाँदाखेरि चाहिँ सुरुको अक्षर चाहिँ के हुन्छ, जहिले पनि क्यापिटल हुने भयो है। यो टिक लगाएपछि, टिक लगाएन भने तपाईँले सुरुमा स्मल टाइप गरे स्मलै हुन्छ, क्यापिटल टाइप गरे क्यापिटलै हुन्छ, र टिक लगाउनु भने त्यो के हुन्छ, सधैँ फर्स्ट लेटर क्यापिटल नै हुन्छ। अब तर यो उकारको समस्या चाहिँ यसको यहाँको समस्या होइन है, यसको चाहिँ यो उकारको मात्रै समस्या चाहिँ पर्टिकुलर समस्या हो भने चाहिँ तपाईँ अटो फर्म्याट एज you टाइपमा जानुहोस् है त। यसमा केही नगरिकन auto format as you type है, उकारको मात्रै समस्याको समाधानको लागि यसमा क्लिक गरौँ। त्यसपछि हाम्रो चाहिँ के हो भन्दा यो क्वाइटमा समस्या हो, यहाँ state quote with the smart quote भनेको छ है। हो यो स्मार्ट क्वाइट छ नि जुन यो, यसको चाहिँ यो टिक मार्क चाहिँ हामी हटाइदिउँ है। हटाएर यसलाई के गरिदिउँ, ओके गरिदिउँ। त्यसपछि यसलाई यता पनि ओके गरिदिउँ। र यति गरिसकेपछि तपाईँले यहाँ चाहिँ टाइप गर्दाखेरि अब के हुन्छ, यो उकार आउँछ है। जस्तै म चाहिँ यहाँ चाहिँ एकचोटि टाइप गर्छु, आउँछ कि आउँदैन हेरौँ है त। है आयो है। यसो गर्दा नि आएन भने चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि यसको सेटिङ त यही नै हो है। यसको लागि चाहिँ यसो गर्दा नि आएन भने चाहिँ तपाईँको एउटा उपाय चाहिँ के हुन्छ भन्दाखेरि यति गरिसकेपछि चाहिँ वर्डलाई एकचोटि सट्ट क्लोज गरिदिनुहोस् है त। क्लोज गरिदिनुहोस् र फेरि त्यसलाई चाहिँ ओपन गर्नुहोस्। अब यो गर्दा चाहिँ तपाईँको उकार लेख्दा आउने प्रीति फन्टको समस्या चाहिँ पूर्ण रूपमा समाधान हुन्छ है त। यहाँ अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद।